के गर्ने र नि बाख्राहरू अब पाल्दै पाल्दै आइरहेको छु के अरे। पहिला अब हेफरले दुईवटा बाख्रा दिएको हो, त्यो दुईवटा बाख्राबाट धेरै बढ्दै बढ्दै गइरहेको गयो। त्यहाँबाट धेरै पाल्नु पर्ला भनेर पाल्दै पाल्दै आएको 2, 3, 3-4 वर्षमा त तिनीहरू त 15, 16, 20, 25 हुँदै हुँदै 40-45सम्म पुगे। त्यहाँदेखि फेरि धेरै बनाउनु पर्ला भनेको त जाडो मासमा त एकदमै गाह्रो हुने, घाँसै नपुग्ने। त्यही भएर अहिले फेरि अब हताउँदै हताउँदै लगेर त थोरै छन्। अब पहिला पाल्न त अब पहिला नदिँदै पनि पाल्थ्यौँ पाल्न त। त्यो त्यतिखेर त्यस्तै गाउँमै घरमै पाल्ने घाँस हुन्न थियो, रोप्ने थाहा पाउँदैन थियौँ। अब जङ्गलतिरै लगेर पाल्ने गर्थ्यौँ, चराउने गर्थ्यौँ। अनि राम्रो हुँदैन थियो, एकदम कचङ्रा कचङ्री हुन्थे। बेलन बोकाहरू फेर्न पनि अब थाहा नपाउने। अनि बेलन बोकाहरू फेरेपछि अब उनीहरू जातका बोकाहरूसँग अब लोकल बाख्रामै क्रस गरे पनि राम्रो हुँदो रहेछन्। त्यस्तै
दुईटाबाट सुरु गर्नुभएको?
हजुर, दुईवटाहरू सुरु गरेको धेरै भएको थियो बिचमा। पाठा पाठी तिनवटा दुईवटा तिनवटा दुईवटा तिनवटा दियो के अरे। त्यहाँबाट त्योबाट त पाठीहरू नमासेरै पाल्दै पाल्दै गएपछि त अब धेरै भएको थियो। त्यहाँबाट म त एकदमै धेरै नै पाल्छु भन्ने सोच भयो। यो बारीभरि अब घाँस पनि रोपेँ। अब त्यो घाँस त बर्खा मात्रै हुने, जाडो मासमा त कति नहुने, सबै एकैचोटि झर्ने। त्यहाँबाट ए हुन्न रहेछ, फेरि जङ्गलै भारी बोक्नु पर्ने, जङ्गलै जानु पर्ने। जङ्गल पनि फेरि अब खुल्थ्यो त्यो नर्सरी, बारेको नर्सरीमा 1-2 महिनादेखि बढी नहुने। त्यो अब भारी बोकेर पनि यत्रो 40-45 बाख्रालाई साध्य भएन भने त्यहाँबाट अहताएको छ।
अहिले कतिवटा छ?
अहिले 16-17वटा छन्।
यसलाई स्याहार सुसार गर्ने तपाईँले मात्र हो कि के हो?
अब बच्चा बच्ची घरमा हुँदाखेरि बच्चा बच्चीहरूले सघाउँछन् कहिले कसो। अनि पहिला त मेरो श्रीमानले एकदमै के भन्छन् सहयोग गर्नुभयो, सबै घाँस गर्ने अनि मलपात सर्ने सबै सहयोग गर्नुभयो। पछि अब अलिकति अब राजनीतिक लाग्नुभयो, अब घरमा बस्नु भएन, त्यहाँबाट अब एक्लै पनि भएँ। बच्चा बच्ची पनि फेरि सबै नेपालगञ्जतिर पढ्ने, अब त कोही टाढा टाढा पढ्नु जाने भयो। त्यहाँबाट अब एक्लै नभ्याइने भयो। त्यही भएर घाँस पनि जाडो मासमा नपुग्ने, अब बच्चा बच्ची पनि टाढा टाढा भए। अनि फेरि बुढा पनि फेरि अलिकति राजनीतिक लाग्नुभयो। अब घरमा बसेर गरेको जस्तो कहाँ हुन्छ र। त्यही भएर आफू अब पनि बुढेसकाल लाग्यो त होला, आफू आफू पनि जिउ कहिले कहिले सन्चो पनि नहुने। त्यही भएर थोरै बनाएको। अब त्यही पनि अब घाँसहरू छँदैछन्, के भन्छन् पालिराख्नु पर्ला भन्छु त खै। अब उतातिर फेरि भैँसी पनि छ क्या, एउटा बछेली भैँसी छन्। खेतीपाती पनि फेरि आफै गर्छौँ। अनि खेतीपाती गर्दाखेरि यिनीहरू भोकै हुने, भैँसी भोकै हुने। त्यही भएर थोरै थोरै सबै चाहिँ पाल्नु त पालेछु, बाख्रा कुखुरा भैँसी सबै पालेछु, थोरै थोरै पालेछु। नत्र मेरो सोच त पहिला त एकदम बाख्रा मात्रै पाल्ने, धेरै पाल्ने विचार हो। अब बुढाबुढी सासु ससुराहरूले नमान्ने, भैँसी पाल्नै पर्छ दुध खानको लागि भन्ने। अब उता भैँसीलाई सेवा गर्दा बाख्रा रहने, बाख्रालाई सेवा गर्दा भैँसी रहने। त्यही भएर अब फेरि खेतीपाती पनि फेरि आफै गर्नुपर्ने। त्यही भएर
बाख्रा स्याहार्न कतिको दुःख छ अनि आम्दानी चाहिँ कति हुँदो रहेछ?
आम्दानी त अब पाल्न सकेपछि त आम्दानी हुन्छ सर, अब नहुनु होइन हुन्छ। अब यस्तै पाठापुठीहरू बेच्न मिल्यो, अब खसी बनाएर ठुलै बनाएर बेच्न मिल्यो। अब वर्षको 8वटा 9वटा 10 11वटा त्यस्तै बेच्थेँ क्या मैले, यो 40 30 35 बाख्रा हुँदाखेरि। अब अहिले त बाख्रै छैनन्, अनि कहाँको खसी, त्यही पनि अहिले कति छवटा छन् खसीहरू। वर्षको 1 लाख 10-15 को हुन्थे खसीहरू के बेच्थे, एकैचोटि बेच्दाखेरि एकैचोटि नै बेच्थे। अब अहिले त अब थोरै छन्, अब के गर्ने र।
यसको त जातहरू हुन्छ होला होइन? कुन जातको कसले पाल्नु भएको?
जात यिनी खै त्यो बोका त त्यो अजमेरी भन्थ्यो के अरे, हेपर्नेले दिएको थियो। हेफरले खुब राम्रो कालो, हेर्दा पनि एकदम कालो सिङ्गो कालो थियो के अरे। अनि त्यो एकदम राम्रो भयो। लोकल बाख्रा त यहीँ गाउँमै किनेका बाख्रा हुन्, दुईटा लोकलै ल्याएको, त्योबाट त तिनवटा दुईटा तिनवटा भएपछि त त्यो बोकाको बच्चाहरू एकदम राम्रो राम्रो निक्ले। त्यहाँ त्यो बोका पनि यहीँ मैले नै पालेको थिएँ। अनि गाउँभरि पनि दिदीबहिनी, हाम्रो समूहका दिदीबहिनीहरूले सबै यहीँ ल्याउने गर्थे। अनि त्योबाट बच्चा बच्ची खुब राम्रा भयो, बाख्रा पनि खुब फैले त्यो। अनि त्यो फेरि बुढो भयो कति 1.5 वर्ष कि 2 वर्ष कति पालेँ। त्योबाट फेरि त्यसलाई बेचेर फेरि त्यही पैसाले फेरि अर्को बोका ल्यायौँ। अर्को बोका पनि खुब राम्रो राम्रो भएको थियो। त्यहाँबाट अब खसीहरू त अब त्यही त बोका राम्रो भएपछि खसी राम्रो हुने त। अब पहिला त कचरा पचरा हुन्थे, अब वर्ष 2 वर्ष पाल्दा पनि अब 30-35 किलो पनि पुग्दैन थिए। अहिले चाहिँ अब अलि त्यो हुन्छन् 30, 35, 40, 50, 50, 50 सम्मका हुन्छन्।
अनि हेफरबाट पुरस्कार पनि पाउनुभयो, उत्कृष्ट बाख्रा पालक महिला कृषक भनेर।
हजुर।
त्यो पुरस्कारले तपाईँलाई प्रोत्साहन गर्यो कि झन् तपाईँ घटाउँदै लाग्नुभयो?
एकदम मनमा त लाग्यो मैले यस्तो के भन्छन् पहिला अब गाउँघरमै पाल्दाखेरि गाउँमा जङ्गल चराउँदाखेरि ओहो यस्तो के भन्छन् बेला बेला भिजिट आउने, यस्तो रोपेका बिरुवाहरू घाँसहरू हेर्न आउँदाखेरि एकदम यिनी बाख्राहरू पनि यस्तो उन्नत जातका बाख्राहरू भएपछि त एकदम मन एकदमै धेरै बनाएर पालौँ भन्ने एकदम मन भयो क्या। त्यहाँबाट एकदम त्यो पुरस्कार पाउँदाखेरि पनि अब यस्तो गर्दै गएपछि यस्तो पुरस्कारहरू पनि पाएर यस्तो के भन्छन् पुरस्कार पाइँदो रहेछ भन्ने यस्तो खुसी लाग्यो के। खुसी लाग्यो। तर बिचमा अब त्यही हो घाँसकै अब जाडोको अभाव, जाडोमा अब अभाव हुने घाँसको त्यसले नै उ भयो। नत्र त मलाई त एकदम पाल्दै गर्छु पाल्दै रहन्छु भनेर नै मैले यत्रो वनभरि घाँस रोपेको। यो 2 बिघाको पलाट हो यो 2 बिघामा यो खै 10-12 कट्ठामा लगाउ, 10-12 कट्ठामै लगाउँछु मलाई बाली, अरू बाँकीमा सबै घाँसै छ। अनि यो घाँसले पनि नपुग्दाखेरि त बर्खामा त सस्तै हुने, अब जाडो मासमा त हुँदै नहुने, त्यही भएर मन मरेको क्या सर। नत्र त एकदम यो सबै एक बाख्राहरू पनि पाल्दै गर्ने, घाँसहरू पनि रोप्दै गर्ने, अनि अनेक तालिमहरू पनि दिँदै गऱ्यो क्या संस्थाले। यो तालिमहरू गर्दाखेरि पनि आफ्नो मन एकदम खुसी हुने, एकदम यस्तो गरेर देखाउँछु, यस्तो गरेर गर्छु भन्ने एकदम मन एकदम उ भयो क्या। पछि त अब खै त्यही त हो नि, त्यही घाँसैले गर्दा
थोरै बाख्रा भएकोमा पिर लागेको छ?
पिर त लाग्छ नि। अब त्यत्रो 40-45 सम्म भए, अब त्योबाट अब जति पाल्न सकिन्छ पाल्न पर्ला भनेर त अब भएन। जाडोको मौसममा त साह्रै दुःख हुने, त्यही भएर अब घटे। अब मन त एकदमै नराम्रो भइरहेछ क्या। अब त्यस्तो जस्तै पुरस्कार पाएँ मैले, जस्तै तालिमहरू मलाई सबै त्यो संस्थाले सबै तालिमहरू दियो गरेँ, अब त्यो अनुसार अब मैले बढाउँदै जाने, अझ गर्दै जाने हो, त्यो भइरहेको छैन, त्यही भएर मलाई दुःख लाग्छ क्या।
के अभावले गर्दाखेरि हो?
हजुर, घाँसकै अभावले हो। यो घाँस जाडो मासमा हुन्न सर, जाडोमा पनि यस्तै हुने भए त के को अभाव हुन्थ्यो, के को दुःख हुन्थ्यो र। बाहिर जानुपर्ने, जाडो मासमा त्यो नर्सरी खुल्छ, त्योमा पनि राम्रो घाँस नपाइने। अनि सबभन्दा लोकल केमु त्यहाँ छ हो, त्यो वाला हो, त्यो एकदमै राम्रो हुँदो रहेछ योभन्दा पनि। यो धेरै फल्दैन, त्यो चाहिँ एकदम फल्दो रहेछ। हजुर, यो घाँसकै लागि लगाएको, घाँसकै लागि लगाएको नर्सरी राखेको थियौँ सर। त्यो सुरु पहिला पहिला त्यो सुरु गर्दाखेरि पुरै बारीभरि यो प्लाटभरि पुरै नर्सरी राखेको थियौँ, भटमासको, उसको यो केमुको, केमु पनि दुई थरीको, नाम बिर्सिहालेँ कि म त, यो एक थरी त्यो लोकल दुई थरीको बिउ राखे हो। अनि इप्लीको, भटमासको, अर्को के भन्छन् हजुर, जेङ्गट हो यो जेङ्गट हो,
यो पनि घाँस हो?
घाँस हो यो। यो फेरि यो कुन यो बर्खामा खाँदैनन् यो, अब मङ्सिर पुसदेखि खान्छ यो मङ्सिर पुसदेखि खान्छ यो।
जानुहोस् त म्याडम, त्यहाँ
यो भरि सधैँभरि खान्छन् यो केमुलाई। अनि यो इप्ली फेरि यो बर्खामा आजभोलि फेरि यो खान त खान्छन्, यो फेरि छेर आउँछ, यो छेर आउँछ यो वाला घाँसले आजभोलि खाँदैनन् यो।
आजभोलि खाने त यो केमु र बोकेना मात्रै हो। अनि भटमास घाँस छ तलतिर अलिअलि छन्, मासिसकेको छ त्यो त, यहाँनिर बाख्रा फुकेर सबै खाएर रित्तै बनाएको छ।
कति क्षेत्रफलमा लगाउनु भएको छ यो घाँस?
ए खै अब क्षेत्रफल भन्नाले त यो 2 बिघाको पलात हो, यो लाइन र त्यो लाइन मात्रै बाली लगाउँछौँ त्यहाँनिरसम्म, अरू बाँकीमा सबै घाँसै छ। यो किनारमा पनि घाँसै छ, अनि ज्याबुना पनि यहीँ छ। यो ज्याबुना घाँस फेरि यो अस्काल खाँदैनन्, पछि यो पनि मङ्सिर पुसतिरै खान्छन्। यो पल्लो अस्काल खाँदैनन्। यो कोइराल घाँस छ, यो कोइरालको घाँस पनि यो दुईटा, यो चाहिँ कोइरालको घाँस, यो कोइरालको घाँस हो। यो पनि मङ्सिर पुसदेखि यो फागुन चैतसम्म खान्छ यो घाँस, फेरि बर्खामा खान्नन्। यो पनि रोपेकै हो, यो पनि उही संस्थाले नै दिया। अनि यो एउटा यो आजकल खुवाउनको लागि त यो के भन्छ केमु, बोकाइनो र यो दुम्री भन्छन् कि गुल्लर भन्छन् त के भन्नुहुन्छ तपाईँहरूले?
डुङ्ग्री हो क्या?
हजुर, त्यसको पनि बिरुवा दिएको थियो, रोपेको ठाउँ ठाउँमा रोपेको, त्यो उ गरी मरिहाल्यो। यो एउटा दुइटा बुट्टा जागेका छन्, त्यो खुब राम्रो। हजुर, यो
यहाँ
हजुर ए भटमास अलि उतै जाऊ, ए भटमास अलि यतातिर, यो भटमास हो। यो पनि बर्खामा खाँदैन सर, यो पनि यो बर्खामा खान्न, यो भटमास हो।
कहाँको यो होइन, नाम भन्नु।
यो भटमास हो, जोइन भेस घाँस हुन्छ। त्यो जोइन भेस पनि त्यो पछि यहाँ आफै उम्रिन्छ, पहिला त रोप्यौँ छर्यौँ, पछि त्यो बिउ झर्दो रहेछ, साल सालै आफै उम्रिँदो रहेछ क्या। त्यो बर्खामा एकदम राम्रो हुन्छ, लपक्कै जाग्या हुन्छ नि, पुरा मिसैसँग काट्ने हुन्छ, खुब खान्छ। त्यो कोसा लागेको हुन्छ, त्यो कोसैसँग खुवाउनु एकदम राम्रो हुन्छ।
यति धेरै अब परेन, अब यति धेरै उसमा घाँस लगाउनु भएको छ, यति घाँसले पनि पुग्दैन।
आजकल त पुग्छ। यो घाँस कहिलेसम्म हुन्छ भनेपछि यो वैशाख महिनादेखि कार्तिक मङ्सिर पुसको महिनासम्म यिनी केमु बोकेनाहरू रहन्छन्। अनि त्यहाँदेखि यिनीहरू झर्छ। अनि त्यहाँदेखि फेरि यो भटमास र यो के भन्छन्, के टाँकी भन्छन्, कोइराल त कोइराल भन्छन् नि, टाँकी पनि भन्छ। यो कोइराल अनि यो दुम्री अनि यो अर्को जेङ्गट, यिनीहरू फेरि माघ फागुनतिर खान्छ फेरि, त्यतिखेर त्यो रहन्छ। अनि त्यहाँदेखि अब फागुन चैतसम्म त के भन्छन् वैशाख, यो वैशाखको महिना आजकल यो पल्लो छ, यो बढी खुवाएपछि छेराउँछ, त्यही भएर एकदम गाह्रो। जाडो मासमा पुसको महिनासम्म बोकेनाको उरो त्यो केमु घाँस झरिहाल्छ, सबै त्यही छन्, इप्ली पनि झरिहाल्छ। जाडो मासमा इप्ली खै यो इप्ली कस्तो हुन्छ, कोही कतिखेर काटेको इप्लीलाई इप्ली एकदमै राम्रो पला हुन्छ, कतिखेर काटेको पनि त्यो झरेर पुरा रित्तो हुन्छ के। त्यसको पनि एकदम तरिका मिलाएर काट्नु पर्दो रहेछ, त्यो कतिखेर काटेको त राम्रो पला हुन्छ फेरि, त्यही भएर फेरि पलुवा फेरि खान मिल्दैन, त्यही भएर जाडो मासमा त गाह्रै हुन्छ।
औ त्यो घाँस, ऊ घाँस, त्यो घाँसको नाम पनि भन्नु होला है म्याडम।
हजुर, यो कोइराल पनि अरे ऊ इप्ली पनि फेरि यस्तो हुँदो रहेछ, यो हो यो वाला इप्ली यो एकदम छिटो झर्दो रहेछ, यो रातो सेतो बुट्टा गरेछ, यो फेरि यो पात पनि अलि छिच्रो, यो वाला फेरि ढिलो झर्दो रहेछ। यो वालाले छेराउँदैन भनेर भन्थे, तर यसले पनि छेर्नु त छेर्दो रहेछ, भए पनि यो छिटो झर्दैन फेरि। यो दुई थरीको छ इप्ली पनि दुई थरीको छ, केमु तिन थरीको केमु छन्, उतैतिर छन्, यतातिर एकै थरीको मात्रै छ, दुई थरीको छ। त्यो वाला लोकल सबभन्दा राम्रो त्यो लाग्यो। यो यसको पात एकदम मुलायम हुने रहेछ, त्यही भएर यसले एकदम राम्रोसँग
बाख्राले चाहिँ सबभन्दा बढी कुन मन पराउँछ?
खान त्यो राम्रो हुन्छ। यो पल्लामा अलि मिसाउँछन्, त्यो चाहिँ पल्लामा पनि खान्छ, त्यो छिप्पियो भने एकदम खस्रो पातको हुन्छ, यो फेरि छिप्पियो भने पनि त्यो यसको पात मुलामै हुन्छ।
मुला मुन्यो अनि फेरि नअगाउने क्या।